यदि भाइ छ भने भाइले चाहिँ दाजुकोमा यो कुरा लिएर गयो। अनि अब केटीको आमा बाउले चाहिँ तपाईँको स्वीकार्यो, होइन, हुन्छ भन्यो। तर यसमा चाहिँ तपाईँको चाहिँ केटीको चाहिँ उसको मन्जुरीनामा
होइन, उसलाई पनि सोध्नुपर्छ त्यहाँ। उसलाई पनि सोध्नुपर्छ, ल अब आमा बाउले मन्जुरी गर्यो, ए फलानी तँलाई माग्नु आएछ, ल हामी त दिउँ है, के भन्छस् तैँले भन्छ। केटीले पनि फेरिकन हुन्छ भन्यो भने आमा बाउले मात्रै दिएर पनि भएन। हुँदैन, म जाँदै जान्न, मलाई म जाँदै जान्न भने फेरि फर्काइदिन्छ। त्यहाँदेखि फर्किनु पर्छ।
अन्तिम निर्णय चाहिँ केटीको हुन्छ।
त्यहाँदेखि चाहिँ फर्किनु पर्यो। केटीले आमा बाबुले त मन्जुरी गर्यो, फेरि त्यो छोरीलाई पनि बोलाएर सोध्नु पर्यो नि त, मन्जुरी सोध्नु पर्यो नि त। अन्त छोरीले हुन्छ खाऊ त्यो रक्सी भन्यो भने खायो, त्यहाँदेखि मन्जुरी, त्यहाँदेखि सरसल्लाह दाजुभाइमा भएर रित चाहिँ के के चाहिन्छ, आफ्नो आफ्नो रित, त्यो रित माग्नु थाल्छ। कलिया बान्ने, होइन, धिवात्त मामा, होइन, वत्तौहरू यो सबैलाई नै, बाजे छ भने बाजेलाई पनि, बोजू, फुपू छ भने फुपूहरूलाई पनि, होइन, दिदी छोडेर कहाँ अर्को बहिनी चाहिँ गरेको छ भने उसको, होइन, शिर पनि उभाइदिनुपर्छ, होइन, उसलाई पनि। अन्त फेरि कसै त दिदीहरूले त मान्दैन, होइन, दिदी पनि नमान्ने हुन्छ। त्यस्तो पनि यहीँ नै हाम्रो सङ्गठन सरको त्यो बिहामा त्यस्तो भयो, पारी सिपुलुङमा, होइन, रातभरि ऊ नमानेर, मलाई यति पैसा चाहिन्छ, नहुँदै हुँदैन।
दिदी चाहिँले पो।
दिदी चाहिँले ऊ पो त्यस्तो भन्ने।
नयाँ कुरा आयो।
हेर है, दिदी पो त्यसो गर्ने, अर्को त थाप्ने, बहिनी त अब मानेर गइगयो। अन्त मलाई नलगी किन लगिस् भने जस्तो पो भयो त्यहाँ त। होइन र? त्यस्तो त्यस्तो झगडामा रातभरि त्यहाँ भएको छ हगि। भरै ल यति कति हजार पो पैसा मागेको अरे। ल यति हजार म उसको माइती पर्नेले भन्यो गाउँलेले, ल यति हजार पैसा म दिलाइदिन्छु, तर तँ चल्लास्, कहीँ गइस् भने तैँले त्यही बेला भेट्लास् फेरि पिटाइ गरिदिएको अरे कि। अब भोलि पर्सि उसले बहिनीको त पैसा त डाँडेर बहिनीलाई खायो, होइन? ऊ पनि त पहिलो गयो भने नि त फेरि पछि, होइन र? हौ, यस्तो यस्तो अड्ती, हौ, त्यसो भनेपछि माने फेरि उसले भन्थ्यो। यस्तो यस्तो पनि कुरोहरू चल्छ। दिदीले बाधक बनेको। हजुर।